ॐ गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन्नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेषतः 2081 सालको जुन ज्येष्ठ महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै बौद्धिक राशि, दुई स्वभाव राशि र विशेष गरेर वायु तत्व राशि, कालपुरुषको यानि कि समय चक्रको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जुन जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको समय निकाल्नुहोला। अत्यन्तै धैर्यपूर्वक एकान्तमा सुन्नुहोला। जहाँ तपाईँले कुरा छुटाउनु भयो, जहाँ कटाउनु भयो भिडियो, त्यहीँ तपाईँको विशेष महत्त्वपूर्ण जानकारी छुट्न सक्नेछ। किनकि अत्यन्तै महत्त्वपूर्ण योगहरू बनेका छन्। 23 गतेबाट मङ्गल देवता मेष राशिमा प्रवेश गर्नेछन् भने त्यस्तै गरेर 16 गतेबाट भने बुध ग्रह पनि वृष राशिमा जाँदैछन्। र विशेष गरेर तपाईँको लागि यो महिना अत्यन्तै कतिपय अवस्थामा तपाईँलाई यहाँ धेरै जस्तो राम्रो बनेको छ योगहरू र साथसाथमा तपाईँलाई एकाबली नामक राजयोग पनि बनेको छ। यस्तो किसिमको राजयोग जुन तपाईँलाई बनेको छ, भाग्य स्थानमा तपाईँका शनि देवता आफ्नै घरमा विराजमान रहेका छन्, जुन भाग्यले पूर्ण रूपमा साथ दिनेछ। पैतृक सम्पत्तिमा बढोत्तरी हुनेछ, केही न केही वृद्धि हुन सक्नेछ अथवा पितातुल्य व्यक्तित्वहरूबाट या पिताबाट तपाईँलाई विशेष केही लाभ हुन सक्छ। धार्मिक तीर्थ व्रत यात्राहरू, तीर्थ गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउनुहुनेछ। अत्यन्तै लामा लामा वैदेशिक यात्राहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ र सालीहरूबाट या सालाहरूबाट हजुरलाई विशेष सुख अथवा कुनै न कुनै सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ। कला, सङ्गीत, साहित्य, सृजनशीलतामा तपाईँलाई वृद्धि हुनेछ। शत्रु नाश हुनेछन्। ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कुनै पनि त्यस्तो बन्धनहरू, केसहरू लड्किरहेको छ भने त्यो अवश्य पनि तपाईँ त्यसबाट छुटकारा पाउनुहुनेछ। र साथसाथमा दशम भावमा मङ्गल देवता र राहु देवताको युति रहेको छ। दशममा मङ्गल रहनु अत्यन्तै ऊर्जा तपाईँलाई प्राप्त हुनेछ। रातिको 2 बजे उठेर कहीँ जानु परे पनि तुरुन्त तपाईँ उठेर तयार हुन सक्ने र जोस जाँगर तपाईँमा प्राप्त हुनेछ। तर कहिलेकाहीँ थोरै यहाँ मङ्गल र राहुको युति रहेको हुँदा अङ्गारक नामक यहाँ अलिकति दुर्योग पनि भनेको छ। यो दुर्योगको कारणले गर्दा दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रबाट केही सपोर्ट नमिल्न सक्छ अथवा सङ्घर्ष बढी हुन सक्छ या सोचेको अनुरूप उहाँहरूबाट सहयोग नपाउन सक्नुहुन्छ या कहीँ न कहीँबाट तपाईँलाई खुट्टामा, पिरमलाहरूमा, पिण्डलीहरूमा तपाईँलाई कतै न कतै चोटपटकका कुराहरू, दुःख कष्ट, खुट्टा दुख्ने बिमारी हुनसक्छ या कहीँ न कहीँबाट काममा अलिकति चुनौती आइदिन सक्छ। किनकि राहुले यहाँ भड्काइदिन सक्ने, स्थान परिवर्तन योग हुन सक्ने, स्थानान्तरणको योग या कुनै सरुवा हुन सक्ने पनि यहाँ तपाईँ यदि जागिर पेसा नोकरी गर्नुहुन्छ भने सरुवा हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ। तर यदि आफ्नै बिजनेस व्यापार गर्नुभएको छ भने चाहे कुनै पनि बिजनेस व्यापार होस्, बिजनेस व्यापारमा भने तपाईँलाई विशेष यहाँ लाभ रहने नै छ। अवश्य पनि ठुला ठुला टेन्डरहरू तपाईँले हाल्न सक्नुहुन्छ। समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ। सामाजिक सित र विशेष गरेर तपाईँले जुन टेक्निकल क्षेत्र, इलेक्ट्रिक, इलेक्ट्रोनिक, जल, अग्निसित सम्बन्धित यस्ता कारकसित सम्बन्धित तत्त्वसित, उष्णयुक्त त्यस्ता चिजहरू तपाईँ कुनै फलाम धातुसित सम्बन्धित विषयवस्तुमा तपाईँ आबद्ध रहेर कुनै पनि कर्म क्षेत्रमा बिजनेस गर्नुभएको छ भने अवश्य पनि त्यसमा तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। र त्यस्तै गरेर चतुर्थ तपाईँको एकादश स्थानमा बुध देवता रहेका छन्। जुन लाभ स्थानमा बुध देवता रहनु, जुन लग्नका स्वामी लग्नेश भएर एकादशमा जानु अत्यन्तै राम्रो तपाईँलाई लाभको योग बन्छ। कुनै पनि ज्योतिष विद्याबाट या कुनै पनि विशेष गरेर बुध भनेको एउटा फाइनेन्सियल ग्रह हो। तपाईँलाई कुनै पनि सहकारी संस्था लिमिटेड या कुनै पनि सहकारी इन्सुरेन्स सम्बन्धी या कुनै कमिसन दलाल, सेयर मार्केट या कहीँ न कहीँ सेयर सट्टा लटरीहरू या कुनै पनि यस्ता दलालसित सम्बन्धित, कमिसनसित सम्बन्धित विषयवस्तुसित तपाईँ आबद्ध हुनुहुन्छ, सहकारीसित आबद्ध हुनुहुन्छ या कुनै सफ्टवेयरसित सम्बन्धित या कुनै तार्किक बुद्धि एकदम तर्क लगाएर काम गर्नुपर्ने वकिल, प्रोफेसर, बोलैया, कुनै टिचर या तपाईँ मोटिभेसनल स्पिकर, युट्युबर हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ विशेष लाभ यो महिनामा रहेको छ। किनभने बुध देवता एउटा व्यापारिक ग्रह पनि हो। विशेष किसिमको एउटा कुनै बिजनेस व्यापारबाट या कुनै बोलेकी भरमा पनि तपाईँले र विद्या क्षेत्रको कुनै कला क्षेत्रबाट यो महिनामा तपाईँले मनज्ञ आम्दानी कमाउन सक्नुहुनेछ। इष्टमित्र, आफन्त, दाई दिदी, फुपूहरूको तर्फबाट, मामा माउलीको तर्फबाट पनि हजुरलाई यहाँ विशेष लाभ प्राप्त हुनेछ।
र साथसाथमा बाह्रौँ स्थानमा सूर्य, शुक्र र बृहस्पति र बाह्रौँको मालिक शुक्र बाह्रौँ स्थानमा हुनु एक प्रकारले यहाँ भोग योग पनि बनेको छ, सुखद योग पनि बनेको छ, शय्या सुख पनि तपाईँलाई योग बनेको छ भने अर्कोतर्फ तपाईँलाई कहीँ न कहीँबाट विपरीत नामक विमल नामक विपरीत राजयोग पनि बनेको छ। अनेक प्रकारका यहाँ राजयोगहरू उपस्थित भएको कारणले गर्दा र यो खर्चको पनि स्थान भएको कारणले गर्दा धेरै खर्चमा वृद्धि हुन सक्छ, खर्चिलो समय तपाईँलाई रहन सक्छ, अनावश्यक अथवा आवश्यक, विशेष गरेर अनावश्यक भन्दा पनि यहाँ आवश्यकताका कुराहरू तपाईँलाई यहाँ बढी बाध्यतात्मक खर्च गर्नुपर्ने अवस्था हुनसक्छ। कुनै धार्मिक क्रियाकलापको लागि या कुनै घरायसी कामको लागि या कुनै अचल सम्पत्ति किन्नको लागि, यस्तो केही न केही कामको लागि तपाईँलाई विशेष खर्च हुनसक्छ। कुनै वैदेशिक यात्रा हुन सक्छन्, पिकनिक भ्रमण या कुनै वैदेशिक भ्रमण या कुनै यात्रा, कुनै पनि प्रकारले तपाईँलाई विदेशसित सम्बन्धित तपाईँलाई काम बढी गर्नुपर्ने हुन्छ, यात्रासित सम्बन्धित काम बढी गर्नुपर्ने हुन्छ र केही आँखामा समस्या आउनसक्छ, खुट्टामा समस्या आउनसक्छ। यसको लागि भने विशेष सावधान रहनुहोला, स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। तर खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो र सावधानीपूर्वक विचार पुर्याएर काम गर्नुभयो भने तपाईँलाई ठुला ठुला यो अवसरहरू पनि आउनेछन्। स्वदेशमै बसेर पनि इम्पोर्ट एक्सपोर्टको काम गर्नुभएको छ अथवा कहीँ विदेशसित सम्बन्धित कुनै पनि फाइनेन्सियल यस्ता कुनै पनि तपाईँले काम गर्नुभएको छ जुन विदेशको व्यक्तिबाट या अनलाइन मार्फत तपाईँलाई सम्पर्क गरेर केही कामहरू तपाईँले चलाइरहनु भएको छ भने अवश्य पनि यस्ता काममा तपाईँलाई विशेष किसिमको लाभ यहाँ रहनेछ, मनकी आम्दानी कमाउनु हुनेछ। र चतुर्थ स्थानमा अलिकति केतुको उपस्थितिले गर्दा भने तपाईँको छातीमा समस्या आउन सक्छ, छातीमा, पेटमा या विशेष गरेर कुनै कान, काँधहरू, गला सम्बन्धी, कण्ठ सम्बन्धी यस्ता सम्बन्धीमा तपाईँलाई केही न केही समस्याहरू नआउलान् भन्न सकिन्न। र साथसाथमा मातृभूमिसँग सम्बन्धित चिजहरू, घरायसी चिजसित सम्बन्धित, कुनै अचल सम्पत्तिसित सम्बन्धित या कुनै जग्गा जमिनको विषयलाई लिएर, कुनै साँधको विषयलाई लिएर कतै न कतै माताको स्वास्थ्यमा पनि केही न केही समस्या आउन सक्छ अथवा यस्ता चिजहरूमा तपाईँलाई केही न केही चिन्ता पीडा, माताको स्वास्थ्यमा खराबीपन, मातासँग केही मतभेद, मनमुटाव या केही विचारमा अलिकति भिन्नता, कुनै न कुनै प्रकारको यस्तो योग बन्न सक्ने पूर्ण रूपमा सम्भावना बनेको छ। अवश्य पनि सबैसँग तालमेल मिलाएर सबैलाई ख्याल गरेर अगाडि बढ्नुहोला। यति गर्नुभयो भने तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र साथसाथमा अलिकति राहु देवताको पनि तपाईँलाई यहाँ धनभावमा दृष्टि परेको हुँदा आफन्तमा लेनदेन गर्दा विशेष सावधान रहनुहोला, वाणीमा विशेष नियन्त्रण राख्नुहोला, झुट नबोल्नुहोला, किनकि राहुले अलिकति भड्काउने, झुट बोल्ने, भ्रमित गराउने या अर्कोलाई झुक्क्याउने यस्तो किसिमको षड्यन्त्रमा पार्न सक्ने या स्वयं खुदमा अर्कालाई खाल्टो खन्छु भने आफै स्वयं खाल्टामा पर्न सक्ने पनि तपाईँलाई सम्भावना यहाँ रहेको छ। किनकि सूर्यदेव जब बाह्रमा शत्रुको घरमा गएर शत्रुको साथमा उपस्थित छन् भने यो महिनामा सूर्य कमजोर रहनेछ तपाईँको लागि। त्यसले गर्दा आँखामा समस्या आउन सक्छ, टाउको दुख्न सक्छ, अनावश्यक अत्यन्तै खर्चिलो योग रहन सक्छ र अङ्कल आन्टीहरूसँगको सम्बन्धमा पनि केही मनमुटावका स्थितिहरू नहोलान् भन्न सकिन्न। र साथसाथमा कुनै सरकारी क्षेत्रसित तपाईँ आबद्ध रहनुहुन्छ, सरकारी जागिर खानुभएको छ भने अत्यन्तै ठुला ठुला तपाईँलाई चुनौतीको सामना तपाईँले गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर सूर्य भगवानको स्तुति आराधना गर्न नबिर्सनुहोला। नित्य तपाईँले सूर्य भगवानलाई जल चढाउनुहोला। तामाको लोटामा रातो जल गुण मिसाएर अथवा गुलाबको जल मिसाएर या स्वच्छ जल तामाको भाँडोबाट तपाईँले बिहानको उदाउँदै गरेको लाली किरणवाला सूर्यलाई तपाईँले पूर्व फर्केर छातीको लेभलमा या आफ्नो एउटा आँखाको लेभलमा कलशलाई बनाएर त्यो लेभलमा तपाईँले सूर्यलाई जल चढाउनुहोला। ओम घृणिः सूर्याय नमः भनेर चढाउनुहोला। यदि वैदिक मन्त्र आउँछ भने वैदिक मन्त्रद्वारा पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि वैदिक मन्त्र आउँदैन भने सामान्य तपाईँले ओम घृणिः सूर्याय नमः भन्न सक्नुहुन्छ अथवा हे सूर्यनारायण, हे सूर्यदेव हजुरलाई नमस्कार छ भनेर पनि तपाईँले चढाउन सक्नुहुन्छ। यति गर्नुभयो भने पनि अवश्य पनि हजुरको लागि सूर्य भगवान बलवान भएर जुन तपाईँलाई आँखामा समस्या, पेटमा समस्या, हड्डी, कुनै पनि दाँतहरू, रिडको हड्डी दुख्ने यस्तो खालको समस्यामा आत्तिनु भएको छ, यस्तो समस्यामा पीडित हुनुहुन्छ भने अवश्य पनि यस्ता समस्याहरूबाट तपाईँलाई मुक्ति मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि तपाईँलाई यति बेरसम्म भिडियो सुन्दै गर्दा मैले केही कुरा भन्न छुटाएको जस्तो लागेको छ भने अथवा कुनै कुरा तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ, मनमा केही जिज्ञासाहरू पलाएका छन् भने अवश्य पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। र विशेष गरेर यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा या अरू कसैको बारेमा, आफन्तको बारेमा, आफ्नो लाइफ पार्टनरको बारेमा या आफ्नो प्रेमिकाको बारेमा, प्रेमीको बारेमा, कसैको बारेमा तपाईँले या आफ्नो कुनै शुभचिन्तक, आफ्नो कुनै मित्र साथी या कोही पनि तपाईँले आफ्नो बारेमा या अरूको बारेमा जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 9827434343, नेपालकै एनसेलकै नम्बर हो। यदि नेपालमा हुनुहुन्छ भने सिधा तपाईँले यो नम्बरलाई सेभ गर्दा पनि तपाईँले वाट्सएपमा कनेक्सन गर्न पाउनुहुनेछ। र यदि तपाईँ नेपालभन्दा बाहिर इन्डियामा विदेशमा कोही हुनुहुन्छ भने अवश्य पनि +977को नम्बर लगाएर मात्र नम्बर सेभ गर्नुभयो भने पाउनुहुनेछ। र यति बेला म इन्डियामा छु, इन्डियामा भएको कारणले गर्दा तपाईँले नेपालमा डाइरेक्ट यो फोनमा फोन गर्नुभयो भने डाइरेक्ट फोन नखुल्न सक्छ। त्यसैले हजुरहरूले वाट्सएपमै आएर अनलाइन मार्फत पनि फोन गर्न सक्नुहुनेछ। र यदि इन्डियामा हुनुहुन्छ, कहीँ पनि भारतमा अथवा विशेष गरेर अथवा दिल्लीमा हुनुहुन्छ भने अथवा दिल्लीको पनि शालिमार बागको आसपासमा कहीँ हुनुहुन्छ भने अवश्य पनि हजुरहरूले यस भिडियोको स्क्रिनमा देख्न सक्नुहुनेछ, जुन इन्डियाको नम्बर पनि रहेको छ 8368767061। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर तपाईँले मेरो एड्रेस लिएर तपाईँ यहाँ आउन पनि सक्नुहुन्छ, साक्षातमा तपाईँले मलाई भेट्न पनि सक्नुहुन्छ। प्रत्यक्ष भेटेर तपाईँले कुराकानी गर्न, आफ्नो जन्मकुण्डली, चिना टिप्नु, हस्तरेखा जे पनि तपाईँले देखाउन सक्नुहुन्छ, आफ्नो चिना बनाउन, कुनै पनि ग्रह शान्ति गराउन परे अवश्य पनि एउटा अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै नित्य निरन्तर रूपमा यस च्यानलबाट तपाईँहरूले हेर्न पाउने धेरै कुराहरू छन्, जस्तै कि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, अनुष्ठान, ग्रह शान्ति, पितृशान्ति, कुनै पनि प्रकारका यस्ता कालसर्प दोष, पितृदोष, कुनै पनि तपाईँलाई समस्या परेको छ, कसैले जादु टुनामुना गरिदिएको शङ्का लागेको छ, कसैले बेगार पारिदिएको छ, कसैले काम तपाईँको ठप्प पारिदिएको छ, घरमा हडलो मचाइदिएर लडाइँ झगडा बनाएर एकदम अशान्ति फैलाइदिएका छन्, घरमा पैसा बचेको छैन, सह रहँदैन, कुनै नसामा तपाईँ आत्तिनु भएको, नसामा तपाईँ लतमा, नसाको लतमा हुनुहुन्छ, नसा छुटाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्क नम्बर म तपाईँलाई हजुरलाई बताइसकेको छु। यदि फेसबुक मार्फत, मेसेन्जर मार्फत आउन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि सर्च गरेर खोजेर पनि आउन सक्नुहुनेछ। तर सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। हजुरहरूले आफ्नो मेहनतको लागि, मेरो मेहनतको लागि एउटा गुरु दक्षिणा तपाईँले सामान्य अनलाइन पेमेन्ट पनि अवश्य पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले हजुरहरूलाई वाट्सएपमा नै तपाईँलाई उपलब्ध गराउनेछु ई सेवा नम्बर अथवा मोबाइल नम्बर या तपाईँको लागि विशेष गरेर कुनै पनि अनलाइन पेमेन्ट गर्नको लागि खाता नम्बर, क्युआर कोड तपाईँले त्यहाँबाट उपलब्ध हुनेछ तपाईँलाई वाट्सएपमा आइसकेपछि। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार, जय नेपाल। यदि आफ्ना कुनै पनि अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने दिन नबिर्सिनु होला भन्दै बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।